दर्शकवृन्द नमस्कार। आज हामी बल्खु सुकुम्बासीमा छौँ र बल्खु सुकुम्बासीमा यसगरी खानेपानीको मेलम्चीको खानेपानीको विषयमा हामीले कुराकानी गर्दाखेरि अब यो चाहिँ सरकारसम्म पनि पुगोस् भनेर हामीले यो भिडियो बनाएका हौँ। र यो भिडियो बनाउँदाखेरि आम सुकुम्बासी तथा अवस्थित बसोबास सङ्घले आज बल्खुमा आएर निरीक्षण गरेर उहाँसँग सोधपुछ गर्दाखेरि पक्कै नै खानेपानीको समस्या छ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। सर नमस्कार भन्ने उहाँलाई स्वागत गर्नु। सर नमस्कार।
नमस्कार, मेरो नाम प्रकाश तामाङ।
हजुर, यो बल्खु सुकुम्बासीको
म बल्खु सुकुम्बासीको उपाध्यक्ष हो समितिको।
हजुर, अनि बल्खुमा मेलम्चीको खानेपानीको समस्या होल हुँदाखेरि मेलम्चीको खानेपानी दियो भने कसो हुन्छ?
यहाँ त खानेपानी मात्रै समस्या होइन, बत्तीको पनि समस्या छ। यहाँ चाहिँ एकदमै समस्या छ, किनभनेदेखि बाटो पनि एकदम हिलो छ, पानी लिँदाखेरि पनि अलि हिलो हुन्छ। त्यही कारणले चाहिँ हामीलाई चाहिँ राज्यले चाहिँ पानी र बत्तीको व्यवस्था गरिदियो भने धेरै राम्रो लाग्छ। हामी आशा छौँ, राख्छ, गर्छ पनि होला। एउटा मानवताको नाताले पनि हामीले कतिपय हामीले फोकस पनि गरेका छौँ। त्यही नै हो।
अनि यो बल्खुमा कति सालदेखि बसोबास गर्दै आउनु भएको छ?
63 साल।
ए, 63 सालदेखिबाट बसोबास गर्दै आएको अहिलेसम्म यहाँ खानेपानीको विषयमा राज्यले नहेरेकै देखिन्छ होइन?
हजुर, एकदमै सुकुम्बासी भनेपछि अब राज्यले त अब तल्लो स्तरको हेरिहाल्छ त्यो गन्ध नजरले, तर हामी पनि मानिसै हो।
अनि होइन, सुकुम्बासीको भोट चाहिँ चल्ने अनि के अरे पानी चाहिँ किन दिन नचल्ने?
खै त्यो त अब उहाँहरूको विचार होला होइन, उहाँहरूको अब कसै अब सुकुम्बासीले पानी खानु नदिने खानु नहुने होला, अथवा सुकुम्बासी राम्रो लुगा पनि लाउन नहुने होला, उहाँहरूको विचारमा त्यस्तो पनि हुनसक्छ।
सुकुम्बासीले अब पानी खानु हुँदैन होला, त्यही भएर दिनु।
र त्यसरी बुझेँ अब मैले चाहिँ।
दिदी नमस्कार।
नमस्ते, मेरो नाम सुनिता परियार, म यहीँ बल्खु सुकुम्बासीको म चाहिँ सदस्य हुँ यहाँको।
ए हजुर, अनि पानीको विषयमा हामीले अहिले यो आवाज उठाउँदै हिँडेको छौँ र सरकारले पनि बोलेको छ दिन्छु भनेर।
हजुर।
हजुरलाई पानीको कतिको समस्या छ?
ए, पानीको धेरै समस्या छ हामीलाई त। पानी र यो बत्तीको चाहिँ हामीलाई यो सुकुम्बासीमा पानी र बत्तीको चाहिँ, बत्तीको फेरि आउनु त आएको बत्तीको अलिकति छुट गरेर र पानी चाहिँ हामीलाई दियो भने एकदम
दाइ नमस्कार।
नमस्कार, म अमर बरदेवा। म यो बस्तीको चाहिँ नि एउटा कमिटीको सदस्य पनि हुँ। त्यसले गर्दाखेरि अब हाम्रो यो बस्तीलाई चाहिँ कस्तो छ भने एकदम अलिकति कमजोरीमा भइराखेको छ। किन कमजोरी भएको छ भने हामीलाई यहाँ चाहिँ अब बत्ती त छ, तर आधी उधी बत्ती छ, पुरै बत्ती छैन। त्यसले गर्दा दुःख दुःखमै चलाएको छ।
हजुर,
बत्ती पनि अलिकति भाउ पनि बेसी पनि छ, अलिक कम्ती हुन सकेदेखि हुन्थ्यो भन्ने हामीलाई मितो चाहिँ अलिक कम्ती भइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई आशा छ।
धेरै
अनि हामीलाई मुख्य कुरो पानीको आवश्यक छ, पुरा पानीको आवश्यक छ। अब यहीँ बाटोमा नाला छ, यहीँ हाम्रो घरमा पानी छैन। हामीलाई चाहिँ नि अब यो मिलनको पानीको चाहिँ कुदिरहेको छ, यहाँ चाहिँ हामीलाई चाहिँ पानी छैन।
पानी कुदिरहेछ यहाँनिर, पानी छैन।
त्यसले गर्दाखेरि हामीलाई आशा छ कि यो पानी पनि यसपालि चाहिँ हामीले पाउँछौँ कि भन्ने एउटा आशा हामी गरेका छौँ।
धन्यवाद। हाम्रो यहाँ उपाध्यक्ष हुनुहुन्छ आम सुकुम्बासी तथा अवश्य बसोबास सङ्घको केन्द्रीय अध्यक्ष उपाध्यक्ष र उहाँ आम सुकुम्बासी तथा अवश्य बसोबास सङ्घकै महासचिव प्याम्बी सतार हुनुहुन्छ। यहाँ अमर लिम्बू हुनुहुन्छ। हामी यो 66 बस्तीमा हामीले यो पानी वितरण गर्नुपर्छ सरकार भनेर हामीले लागि परेका छौँ र बस्ती बस्तीमा नि अब निरीक्षण गर्दै हामी हिँडिरहेका छौँ। र यसको निम्ति हाम्रा भनौँ न सांसदमा कुरा उठाउने फर्स्टमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले उठाउनु भएको छ। त्यस कारणले उहाँले नै यो भिडियो हेरेर फेरि सांसदमा उहाँले बोल्नुहुनेछ भन्दै यो भिडियो राख्छु। सबैलाई नमस्कार भन्नु, नमस्कार।